टाढै फर्क्यो ए मेरी मायालु। Hello, hi, good morning, good evening, good afternoon, good evening सम्पूर्णजनालाई मेरो युट्युब च्यानल सोनी सपना अफिसियलमा हार्दिक स्वागत गर्न चाहन्छु। र जुन जुन ठाउँबाट, जुन जुन कन्ट्रीबाट हेर्दै हुनुहुन्छ र जति पुराना नयाँ जतिजना मेरो युट्युब च्यानलमा जोडिनु भएको छ तपाईहरूलाई एकमुष्टमा हार्दिक स्वागत भन्न चाहन्छु। र तपाईहरू जतिजना नयाँ जोडिनु भएको छैन, जोडिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु भन्दै आज चाहिँ म जुन मेरो online shop Nepali culture dress Cyprus online सपको photoshoot गर्ने ठाउँ हल्का देखाउन गइरहेको छु है त साथीहरू। जसमा चाहिँ मैले जुन Nepali culture dress Cyprus online सपको फोटोसुटहरू चाहिँ यसैमा गर्दछु र त्यो अनलाइन सपको फोटोको मोडल चाहिँ म आफैले फोटोसुट गरिरहेको छु है साथीहरू। र यो चाहिँ यसरी मैले डेकोरेट गरेको छु। यता चाहिँ मेरो यता प्यारिसको फोटो छ अनि यता चाहिँ हल्का यसरी डेकोरेट गरेको छु। यहाँ चाहिँ मम एन्ड ड्याडको फोटो राखेको छु अनि यहाँ घडी यो चाहिँ सरी मैले क्रिसमसमा टाँसेँ, अहिले पनि त्यत्तिकै छ। र यहाँ चाहिँ मेरो 2 इयर्स हुन लाग्यो फ्लावर, मरेको पनि छैन बढेको पनि छैन। यो फ्लावर्सको नाम चाहिँ के हो साथीहरू, तपाईहरूले बताइदिनु होला। अनि यस्तो राम्रो भइरहेको छ, हरियै छ। अनि यो चाहिँ मैले भर्खरै रोपेको, यो के भन्छ यो यसको नाम, यो चाहिँ भर्खर भर्खर रोपेको छु, पछि ठुलो भएर अवश्य हजुरहरूलाई देखाउने नै छु। अनि यो चाहिँ मैले कलेक्ट गरेको, यो चाहिँ मार्केटको हो, यो चाहिँ ओरिजिनल होइन। यो फ्लावरहरू चाहिँ यस्तो राम्रो छ, मैले एक एक गरी कलेक्ट गरेको हो साथीहरू। यो चाहिँ ओरिजिनल होइन है, ए ओरिजिनल होइन, नेचुरल होइन कि के भन्छ, यो चाहिँ नेचुरल नै हो साथीहरू दिनुभएको थियो, मैले यसरी पार्टीमा दिनुभएको थियो। यो चाहिँ मैले यसरी सुकाएर, घाममा सुकाएर मैले यसरी डेकोरेट गरेको छु, यसरी यसरी राखेको छु, सजाएको छु, कति राम्रो देख्छ है साथीहरू। अनि यो चाहिँ विशेष विशेष मेरो साथीले चाहिँ बिफोर 2 इयर्स सानो एउटा टुक्रा दिनुभएको थियो, एउटा टुक्रा यतिको यो हाँगा दिनुभएको थियो। मैले चाहिँ पानीमा भिजाएर यसको जरा पलाएर अनि मैले चाहिँ माटोमा चाहिँ यसरी रोपेको थिएँ। यसरी बढ्दैछ, यतिको भयो। अब यो अलिक लामो भएपछि चाहिँ म यसरी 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 राउन्ड सबै हाउसतिर बनाउने सोचमा छु। अनि यसमा चाहिँ मैले जुन बिचमा जाँदाखेरि मैले ढुङ्गा कलेक्ट, सानो सानो ढुङ्गा कलेक्ट गरेको थियो। अनि यसरी ओरिजिनल माटोमा राखिएको थियो, तर पानी दिँदाखेरि चाहिँ कलर गएछ, कालो भइसक्यो, ढुङ्गाहरू पनि हराएछ साथीहरू। अनि यो चाहिँ अलि 2 इयर्स अगाडि मैले सानो थियो, अनि मैले जस्ट रोपेको थियो। अनि यो पनि राम्रै हुँदैछ, मरिसकेको थियो, जरा मात्रै थियो। मैले चाहिँ पानी दियो, हल्का मलमा रोपेको थिएँ। अनि यो माटो छ भित्र चाहिँ। अनि यो चाहिँ मैले स्विमिङमा जाँदा ढुङ्गा कलेक्ट गरेर ल्याएको हो साथीहरू। यो पनि यसरी 2 इयर्स एन्ड हाफ हुन लाग्यो है साथीहरू। र यता चाहिँ जुन मेरो नेपाली प्रडक्ट हल्का, धेरै त छैन, हल्का छ। यहाँ काँसको थाल छ, काँसको थालहरू, त्यही कफी पिउनेहरू। यो अस्ति नेपाल जाँदा मम्मीले दिनुभएको यो के पो भन्छन्, ताबोको के पो भन्छ नि, योहरू छ है। खासै केही छैन। यो मेरो के के पर्छ, राइस कुकरहरू, के पो भन्छ यो प्रेसर कुकर नेपालबाट ल्याएको। अनि यो प्लेटहरू चाहिँ एकदम मन परेर के ल्याएको हो नेपालबाटै साथीहरू। अनि यसरी सजाएर राखेको, 3-6 पिस छ कि के हो। अनि यस्तो भयो जस्ट। र साथीहरू म चाहिँ हजुरहरूलाई त्यही नेपाली कल्चर ड्रेस अनलाइन सपको जस्ट फेसबुक र फोटोहरू कस्तो कस्तो सुट गरेको छ भनेर चाहिँ म हजुरहरूलाई देखाउने छु है। जुन चाहिँ जसमा चाहिँ मेरो नेपाली कल्चर ड्रेस यसरी छ। यो चाहिँ मेरो पर्सनल फेसबुक होइन है, यो चाहिँ अनलाइनको छ। यो चाहिँ नेपाली कल्चर ड्रेस साइप्रस मैले खोलेको भयो होला 2 साल जति। अनि यसमा चाहिँ धेरै नै धेरै नै कल्चरको ड्रेसहरू पनि बेचियो है साथीहरू। जसमा चाहिँ यसमा मैले आफैले मोडल गरेको छु भन्ने त यिनीहरू नै हुन् है साथीहरू। यो कल्चर ड्रेसको उहरू सबै, जसमा चाहिँ यसरी मैले राई लिम्बू, तामाङ, मगर, गुरुङको, शेर्पा सबैको बेचेको छु होला हौ सायद। मेन चाहिँ म राई नै हो, राईको होस्। अनि तामाङको बेचेँ, यो लिम्बूको ड्रेसहरू हो सबै, यो यही सुट गरेको हो साथीहरू। जति पनि छ नि यो अनलाइन मेरो सबको सबैले साथी, यो मगरहरूको, यो गुरुङहरूको मैले ल्याएर उ गरेको छु है। योहरू सबै बेचिसकेको है। कल्चर ड्रेसको तामाङदेखि लिएर सबै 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 ड्रेसहरू सुट गर्ने यही ठाउँमा होस् है साथीहरू। मेरो अनलाइन सपको, जसमा चाहिँ अनलाइन सपको फोटोसुट गर्ने चाहिँ यही ठाउँमा है मैले सानो रुममा चाहिँ हल्का बनाएको छु साथीहरू। आज चाहिँ बेस यस्तै यस्तै छ, कल्चरको प्राय छ है साथीहरू, कल्चरको ऊ छ। यसमा मैले फोटो सुट गर्नेछु। र मैले जुन जति पनि मुकब्याङहरू त नभनौँ, मैले जे खाइरहेको छु त्यही हजुरहरूसँग सेयर गर्ने गर्दछु। यही ठाउँमा बसेर चाहिँ म हजुरहरूसँग मुकब्याङ त नभनौँ, खासै त्यस्तो मुकब्याङ नै गर्ने भनेर चाहिँ उ गरेको त छैन। जस्ट मैले जे खान्छु त्यही हजुरहरूसँग सेयर गरेको चाहिँ यही ठाउँमा है साथीहरू। ल धन्यवाद तपाईँहरूलाई। Thank you for watching video. Bye bye.